वसुदेव सुतं देवं कंसचाणोरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार नारायण। आदरणीय भक्त सज्जनवृन्दहरू, यहाँहरूको सामु सदा झैँ हरिबोधिनी एकादशी अर्थात् ठुलो एकादशीको महात्म्यलाई लिएर उपस्थित भएको छु। म बलराम उपाध्याय खकुरेल। हरिबोधिनी एकादशीलाई एकादशीहरूमध्ये सबैभन्दा श्रेष्ठ एकादशी मान्ने गरिन्छ। कार्तिक शुक्ल पक्षको एकादशीमा पर्ने यो एकादशीको दिन तुलसीको विवाह भगवान विष्णुको प्रतिमा अर्थात् दामोदरसँग गर्ने गरिन्छ भनेदेखि तुलसी दामोदर भगवानको पूजा गर्ने गरिन्छ। हुन त सबै एकादशीहरू आफ्ना आफ्ना ठाउँमा श्रेष्ठ रहेका छन्। सबै एकादशीको व्रतले तथा सबै एकादशीको उपासनाले मनुष्यका सम्पूर्ण पापहरू नाश भएर पुण्यहरू प्राप्त हुने गर्दछन् भने सबै मनोकामनाहरूलाई पूरा गर्ने गर्दछन्। ती एकादशीका व्रतहरूले पुण्यहरूलाई बढाउने गर्दछन्, सम्पूर्ण मनोकामनाहरूलाई पूर्ण गर्ने गर्दछन्। तर पनि सबै एकादशीहरूमध्ये यो वर्ष दिनमा आउने कार्तिक शुक्ल पक्षको एकादशी अर्थात् हरिबोधिनी एकादशीलाई श्रेष्ठ मान्ने गरिन्छ, किनकि वर्ष दिनभरि मध्येको यो एकादशी ठुलो एकादशी अर्थात् श्रेष्ठ एकादशी हो। हरिशयनी एकादशीदेखि हरिबोधिनी एकादशीसम्म अर्थात् यो 4 महिनाको अवधिभर विभिन्न सत्शास्त्रहरू लगाएर चौमासा सुन्ने गरिन्छ। कसैले भागवत ग्रन्थलाई सुन्ने गर्दछन्, कसैले रामायण, कसैले देवी भागवत, अर्थात् सबैले आफ्नो आफ्नो इच्छा अनुसार भगवानका ती दिव्य चरित्रहरूलाई सुन्ने गर्दछन्। तसर्थ यो 4 महिनाको अवधिको अन्तिम एकादशी भएको हुनाले पनि यसको गौरव अझै बढेको पाइन्छ। एकपटक नारदजी भगवान ब्रह्माजीको समीपमा गएर ब्रह्माजीलाई भन्नुभयो कि हे पितामह ब्रह्मा, उपवासको समयमा दिनको एक छाक मात्र खानाले के पुण्य प्राप्त हुन्छ, रातमा मात्र खाने गर्नाले के पुण्य प्राप्त हुन्छ र खाँदै नखाई निराहार व्रत बस्ने मनुष्यले के पुण्य पाउन सक्दछ, त्यो कुरा बताउनुहोस् न। त ब्रह्माजीले नारदजीलाई भन्नुभयो कि हे नारद, एक छाक मात्र खाने मनुष्यले एउटा जन्मको पुरै पापलाई नाश गर्दछ, राति मात्र खाने मनुष्यले दुई जन्मको पाप नाश गर्दछ भने अहोरात्र उपवास गर्नेले अर्थात् निराहार व्रत बस्ने मनुष्यले सातै जन्मदेखि भएका सम्पूर्ण पापहरूलाई नाश गर्ने गर्दछ। यो हरिबोधिनी एकादशीको व्रतको उपासनाले जुन वस्तु संसारमै दुर्लभ मानिन्छ, तिनै लोकमा दुर्लभ मानिन्छ, ती वस्तु पनि मनुष्यले सहसा नै प्राप्त गर्न सक्दछ। ठुला ठुला मेरु पहाड जस्ता पापको थुप्राहरू पनि यो ठुलो एकादशीको व्रतले नाश गर्ने गर्दछ, ध्वस्त गर्ने गर्दछ। जो मनुष्य व्यभिचार गर्दछ, घमण्ड गर्दछ, त्यो मनुष्यको पुण्य कर्म तुरुन्तै नाश हुने गर्दछ। जीवनमा त्यसका सम्पूर्ण ऐश्वर्यहरू नाश भएर सन्तान प्राप्त गर्न पनि निकै कष्ट बेहोर्नु पर्दछ। व्यभिचार गर्ने तथा परस्त्री गमन गर्ने मनुष्यहरू र दुष्ट मनुष्यहरूलाई देखेर धर्म पनि त्यस्ता मनुष्यहरूको साथमा बस्ने गर्दैनन् र त्यस्ता मनुष्यहरू नरकमा जानै पर्दछ। तसर्थ आफ्नो कल्याण चाहने मनुष्यले लोक र शास्त्रले निन्दा गरेका कार्यहरू गर्नु हुँदैन। जो मनुष्य हरिबोधिनी एकादशीको दिन रातभरि जागरण गर्ने गर्दछ, त्यसको पुण्यको प्रभावले भूत, भविष्य र वर्तमान अगाडि पछाडिका 10,000 आफ्ना वंशहरूलाई तुरुन्तै भगवान विष्णुको धाम वैकुण्ठमा पुर्याउने गर्दछ। त्यो मनुष्यको कुलमा भएका नारकीय जीवहरू पनि तुरुन्तै छुटकारा पाउँदै अत्यन्त हर्षित हुँदै पितृहरूका साथ भगवान विष्णुको धाममा जान पाउँदछन्। जो मनुष्य हरिबोधिनी एकादशीको दिन तीर्थमा गएर नुहाई धुवाई गरी सुनदान गर्दछ र रातभरि जागरण गर्दछ, त्यसको पुण्यको वर्णन गरेर साध्यै छैन। त्यही मनुष्य पुण्यात्मा हो, त्यही मनुष्यले आफ्नो कुललाई पवित्र गर्दछ जसले हरिबोधिनी एकादशीमा विधिपूर्वक भगवानको पूजा आराधना गरेर रात्रिमा जागरण गर्ने गर्दछ। यो संसारमा जन्मिएका सम्पूर्ण प्राणीहरूको मृत्यु निश्चित छ। जो मनुष्यले यस्तो जानेर हरिबोधिनी एकादशीको दिन भगवान श्री हरिको तुलसीका साथ पूजा गरेर जागरण गर्दछ, त्यो मनुष्यको अवश्य पनि जन्म सफल हुने गर्दछ र मृत्यु पश्चात पनि त्यो मनुष्यले भगवान श्री हरिकै धाममा बस्न पाउँदछ। विधिविधानपूर्वक शास्त्रले बताए अनुसार हरिबोधिनी एकादशीमा व्रत गर्ने र जागरण गर्ने मनुष्यले फेरि यो बारम्बार जन्म मरणको चक्करमा घुमिरहनु पर्दैन, फेरि गर्भमा बास लिन आउनु पर्दैन। उसले भगवानको सामिप्यतालाई प्राप्त गर्न सक्दछ। जो मनुष्य हरिबोधिनी एकादशीको दिन व्रत बसेर भक्तिपूर्वक माधव भगवानको पूजा गर्दछन्, तिनीहरूको जन्मैदेखि गरिएका सबै पापहरू नाश भएर जाने गर्दछन् भनेर एकादशी महात्म्यमा बताइएको छ। नारदजीले भगवान ब्रह्माजीसँग सोध्नुभयो कि हे पितामह ब्रह्मा, मलाई एकादशीको व्रत विधान विधिपूर्वक बताउनुहोस् न। तब ब्रह्माजीले भन्नुभयो कि हे नारद, एकादशीको दिन बिहानै ब्रह्म मुहूर्तमा उठेर कसैले नदेख्ने ठाउँमा गएर मलमूत्र त्याग गर्नुपर्दछ। तत्पश्चात पवित्र नदी अथवा तलाउमा गएर अथवा घरैमा भए पनि राम्रोसँग नुहाउनु पर्दछ र स्नान पश्चात आफ्ना सम्पूर्ण नित्य कर्महरूलाई सकेर भगवान श्रीहरिको पूजा गर्नुपर्दछ र हात जोडेर भगवानसँग प्रार्थना गर्नुपर्दछ कि एकादश्याम निराहार स्थित्वा हनि परे हेहम भोक्ष्यामि पुण्डरीकाक्ष शरणं मे भवाच्युत। अर्थात् हे पुण्डरीकाक्ष, हे अच्युत, म हजुरको शरणमा आएको छु, रक्षा गर्नुहोस् भनेर देवताहरूको पनि देवता चक्र धारण गर्ने भगवान विष्णुको ध्यान गर्दै यो मन्त्र जप्नु पर्दछ। त्यसपछि भक्तिपूर्वक श्रद्धापूर्वक अत्यन्त प्रसन्न भएर भगवान विष्णुको नजिकै अर्थात् तुलसीको नजिकै गएर हरिकीर्तन गर्दै रातभरि जागरण गर्नुपर्दछ। विभिन्न उपचारका सामग्रीहरू भगवानलाई चढाएर धेरै कपूर, अगुर तथा कुमकुमहरूले भगवान विष्णु तथा तुलसीको पूजा गर्नुपर्दछ। यो ठुलो एकादशी अर्थात् हरिबोधिनी एकादशीको दिन आफ्ना सम्पूर्ण भौतिक लोक व्यवहारका कर्महरू नगरिकन केवल भगवानकै पूजा आजा गर्नुपर्दछ। रातभरि जागरण गर्दाखेरि अनेक प्रकारका फलफूलहरूले भगवान श्रीहरिको पूजन गर्नुपर्दछ र बिहान द्वादशीको दिन शङ्खमा जल, चन्दन, फूल, दुध, दही, चिनी, घिउ, मह आदि सामग्रीहरू हालेर भगवान जनार्दनलाई अर्घ दिनुपर्दछ। जसले यसरी भगवान श्रीहरिलाई अर्घ दिने गर्दछ त्यसले सम्पूर्ण तीर्थहरूमा गएर नुहाएको फल प्राप्त गर्न पाउँदछ। जो मनुष्य यस्तो प्रकारले अगस्तीका फूलहरू चढाएर भगवान श्रीहरिको पूजा गर्दछ त्यो मनुष्यको अगाडि आएर साक्षात इन्द्रले पनि हात जोड्ने गर्दछन् र इन्द्र पनि प्रसन्न हुने गर्दछन्। हे नारद, कार्तिकमा भगवान श्रीकृष्णलाई बेलपत्रका पातहरूले जसले भक्तिपूर्वक पूजा गर्दछ त्यसले शास्त्रले बताए बमोजिम सबै फलहरू प्राप्त गर्न सक्दछ। कार्तिक महिनामा तुलसीको पत्रले भगवान जनार्दनको पूजा गर्ने मनुष्यले 10,000 वर्षदेखि गरिआएका सम्पूर्ण पापहरूलाई नाश गरिदिन्छ। यस्तै प्रकारले जो मनुष्य प्रत्येक दिन तुलसीको भक्ति भावपूर्वक पूजा गर्दछन् त्यसले हजारौं करोडौं युगसम्म भगवान श्रीहरिको वैकुण्ठ धाममा निवास गर्न पाउँदछन्। आफैले रोपिएकी तुलसीले जति जरा फैलाउँदछ त्यति नै हजार युगसम्म पुण्य पनि त्यो मनुष्यको फैलिएर जाने गर्दछ। जो मनुष्य कदमका फूलहरूले भगवान जनार्दनको पूजा गर्दछन्, भगवान विष्णुको पूजा गर्दछन्, तिनीहरूले कहिले पनि नरकमा जानु पर्दैन। यस्तो प्रकारले एकादशीको दिन गरेका पूजाका महिमाहरूलाई वर्णन गर्नुका साथसाथै तब नारदजीले भगवान ब्रह्माजीसँग भन्नुभयो कि हे पितामह ब्रह्मा, एकादशीको समयमा छोडेका त्याग गरिएका वस्तुहरूबाट के पुण्य प्राप्त हुने गर्दछ र एकादशीको व्रतको कसरी समापन गर्नुपर्दछ त्यो बारेमा बताउनुहोस् भनेर प्रश्न गर्नुभए पश्चात ब्रह्माजीले भन्नुभयो कि नारदजीलाई, एकादशीको समयमा राति एक छाक मात्रै खाने नियम धारण गरेको मनुष्यले उत्तम ब्राह्मणहरूलाई यथेष्ट भोजनहरू गराउनु पर्दछ। जो मनुष्यले मागेर नखाने व्रत धारण गरेको छ त्यस्तो मनुष्यले व्रतको समाप्तिमा सुन सहित हट्टाकट्टा गोरु दान गर्नुपर्दछ। यो 4 महिनाको अवधिभर मासु नखाने व्रत धारण गरेको मनुष्यले व्रतको समाप्तिमा दक्षिणा सहित गाई दान गर्नुपर्दछ। जो मनुष्यले चौमासाभरि फल मात्र खाएर बस्छु भन्ने नियम धारण गरेको छ त्यस्तो मनुष्यले व्रतको समाप्तिमा दही र मह दान गर्नुपर्दछ। जो मनुष्यले चौमासाभरि अमलाले नुहाउने व्रत धारण गरेको छ र चौमासाभरि फल मात्र खाएर बस्छु भन्ने प्रतिज्ञा गरेको छ त्यस्तो मनुष्यले व्रतको अन्तिममा व्रतको समाप्तिको लागि फलहरू नै दान गर्नुपर्दछ। तेल दान गर्नु भनेको ठाउँमा घिउ दान गर्नु भनेर शास्त्रमा बताइएको छ। घिउको बदलामा गाईको दुध दान गर्न पनि सकिन्छ। हे राजन, जहाँ धान दान गर्नु भनिएको छ त्यसको बदलामा चामल दान गर्नुपर्दछ। जसले चौमासाभरि खाटमा नसुत्ने व्रत धारण गरेको छ त्यो मनुष्यले व्रतको समाप्तिमा सिरक, डसना, तन्ना तथा तकियाहरू दान गर्नुपर्दछ। चौमासाभरि पातमा खाने नियम धारण गरेको मनुष्यले व्रतको समाप्तिमा व्रतको पूर्णताका लागि घिउका साथ प्रशस्त भोजन दान गर्नुपर्दछ। जसले चौमासाभरि घिउ तेल नखाने नियम लिएको छ उसले व्रतको समाप्तिमा ब्राह्मणका दम्पतिहरूलाई प्रशस्त घिउका साथै भोजन गराउनु पर्दछ। चौमासाभरि कपाल र नङ नकाट्ने नियम धारण गरेको बुद्धिमान मनुष्यले व्रतको समाप्तिमा दक्षिणासहित ऐना दान गर्नुपर्दछ भने जसले चौमासाभरि म जुत्ता लगाउँदिन भन्ने नियम धारण गरेको छ, नियम लिएको छ, त्यस मनुष्यले व्रतको समाप्तिमा जुत्ता दान गर्नुपर्दछ। जसले चौमासाभरि नुन नखाने नियम लिएको छ उसले व्रतको समाप्तिमा प्रशस्त चिनी दान गर्नुपर्दछ। जसले चौमासाभरि मन्दिरमा या कुनै को मन्दिरमा अविच्छिन्न निरन्तर रूपमा दैनिक बत्ती बालिराख्ने नियम लिएको छ, त्यो मनुष्यले व्रतको समाप्तिमा व्रतको पूर्णताको लागि घिउले भरिएको सलेदो सहित सुनको बत्ती र बलिरहेको दियो दान गर्नुपर्दछ। जसले संकल्पपूर्वक ब्राह्मणहरूलाई यस्तो प्रकारले दान गर्दछ त्यसको व्रत अवश्य पनि पूर्ण भएर जाने गर्दछ। जो मनुष्य चौमासाभरि एकान्तमा बसेर भगवान श्रीहरिको भजन गरिरहन्छु भन्ने नियम धारण गरेको छ, उसले एकादशीको समयमा व्रतको पूर्णताका लागि राम्रोसँग सिँगारिएका राम्रा राम्रा कपडा र सुनको प्रतिमाले सहित भएको बास्ना आउने जल भरिएको 8वटा घडा दान गर्नुपर्दछ, अर्थात् 8वटा कलश दान गर्नुपर्दछ। यदि शास्त्रमा भनिएका यी सम्पूर्ण सामग्रीहरू अभाव भएको समयमा के गर्नुपर्छ भन्दा भगवान श्रीकृष्ण युधिष्ठिरलाई बताउनुहुन्छ कि हे राजा, यी सम्पूर्ण सामग्रीहरूको दान गर्न नसकिएको खण्डमा ब्राह्मणहरूलाई भोजन गराएर सन्तुष्ट गर्नाले र ब्राह्मणहरूको आशीर्वाद प्राप्त गर्नाले ती सम्पूर्ण व्रत पूर्ण भएर जाने गर्दछन् भनेर बताउनु भएको छ। हे नारद, जो बुद्धिमान मनुष्य यस्तो प्रकारले चौमासाको समयमा आचरण गरेर एकादशीको दिन भगवान श्रीहरिको पूजन गर्ने गर्दछ, त्यसले गरेका सम्पूर्ण दानहरू र गरेका पुण्यहरू कहिले पनि नसकिने गरेर अक्षय भएर प्राप्त हुने गर्दछन्। त्यो मनुष्य यस जीवनको अन्त्यमा अर्थात् मृत्यु पश्चात पनि भगवान श्रीहरिकै धाम वैकुण्ठमा बस्न पाउँदछ। भगवान श्रीकृष्ण राजा युधिष्ठिरलाई भन्नुहुन्छ कि हे राजन युधिष्ठिर, जो मनुष्यले यस्तो प्रकारले बीचमा नछोडिकन चतुर्मासाको व्रत समाप्त गर्दछ त्यो मनुष्य कृतकृत्य हुने गर्दछ र फेरि जन्म मरणको चक्करमा परेर पुनः मृत्युलोकमा जन्म लिनु पर्दैन, भगवान विष्णुकै धाममा बसिरहन पाउँदछ। यो चौमासाको समयमा यदि मनुष्यले जानी जानिकन हेपेर शास्त्रले बताएका शास्त्रीय मर्यादाहरूलाई उल्लङ्घन गरेर व्रतमा विघ्न बाधा उपस्थित गर्दछ भनेदेखि त्यो मनुष्य अर्को जन्ममा अन्धो अथवा कोढी भएर जन्म लिनु पर्दछ भन्ने कथा प्रसङ्गको वर्णन गर्नुका साथसाथै यो कार्तिक शुक्ल पक्षको एकादशी अर्थात् हरिप्रबोधिनी एकादशीको महात्म्य भगवान श्रीकृष्णकै चरणकमलमा कृष्णार्पण।